न्यायाधीश गिरीकी पत्नीले गरिन् सर्वोच्च परिसरमा आत्मदाहको प्रयास। मुर्रा राँगा ल्याएका प्रचण्डले जलविद्युत भारतलाई सुम्पिए सरकार कामै नलाग्ने भयो शंकर पोखरेलको तर्क। 1 लाख भन्दा बढी नक्कली लाइसेन्स जारी भएको समितिको निष्कर्ष, 50 लाख लाइसेन्स छानबिन गर्नुपर्ने। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउने नेवी संघले भन्यो। शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट मात्र हुनुपर्छ। मधेस र लुम्बिनीलाई आफ्ना उम्मेद्वार फिर्ता बोलाउन जनमतलाई प्रचण्डको आग्रह, सीके राउतले गरे अस्वीकार। माघे संक्रान्तिका लागि तरुल किन्नेको भिड, तरुलको भाव सस्तियो। गभर्नर महाप्रसाद अधिकारीको नाममा फेक व्हाट्सअप याब, सजग रहन आग्रह। जनकपुर धाममा बैंकहरू विरुद्ध उद्योगी व्यापारीहरूको विरोध प्रदर्शन। नारायणघाट मुगलिङ सडक खण्ड आज र भोलि दिउँसो खुल्ला रहने। खुल्ला मञ्चलाई फुटबल ग्राउन्ड बनाउन लागेकोमा आपत्ति। नाबालिग बलात्कार अभियोगमा 12मा एकजना पक्राउ। सप्तरीमा घुर ताप्ने क्रममा जलेर एक महिलाको ज्यान गयो। उत्तर कोरियाले ब्लास्टिक क्षेत्रास्त्र प्रहार गरेको दक्षिण कोरियाली सेनाको दावी। र अन्त्यमा ताइवानको राष्ट्रपतिमा चीन विरोधी भनेर भनिएका विलियमलाई विजय लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। न्यायाधीश गिरीकी पत्नीले गरिन् सर्वोच्च परिसरमा आत्मदाहको प्रयास। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। वैवाहिक बलात्कार मुद्दामा पक्राउ परेका जिल्ला न्यायाधीश भुवन गिरीकी श्रीमती आरती गिरीले सर्वोच्च अदालत परिसरमा आत्मदाहको प्रयास गरेका छन्। आइतबार दिउँसो सर्वोच्च पुगेकी उनले आफैमाथि मट्टीतेल छर्किएकी हुन्। उनलाई उद्धार गरी वीर अस्पताल लगिएको प्रहरीले जनाएको छ। उनले आफ्ना श्रीमान गिरीमाथि वैवाहिक बलात्कारको मुद्दा हालेकी छिन्। गिरीलाई थुनामा राख्न माग गर्दै आएकी छिन्। गिरी विरुद्ध जिल्ला अदालत कपिलवस्तुले चैत्र 22 गते पक्राउ पूर्जी जारी गरेको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँले गत चैत्र 28 गते पक्राउ गरी कपिलवस्तु लगिएको थियो। उनी पछि धरौटीमा रिहा भएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कामै नलाग्ने अवस्थामा पुगेको आरोप लगाएका छन्। आइतबार प्रेस चौतारी नेपाल दाङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव पोखरेलले देशको स्वतन्त्रता, स्वाभिमान, सामाजिक न्याय, विकास र राष्ट्रिय हितको लागि काम गर्ने राष्ट्रिय शक्ति आज आवश्यक रहेको बताए। नेकपा एमाले यी काम गर्न सक्ने पार्टी भएकाले एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्नेमा पोखरेलले बताएका छन्। एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्नेमा पोखरेलले जोड दिएका छन्। महासचिव पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेश जाँदा मुलुकको हितका निम्ति के काम गर्छन् भन्दा पनि के गुमाउने हो भन्ने चिन्ताको स्थिति रहेको दावी गरेका छन्। जनताको सरकारप्रति यति ठूलो अविश्वास बढ्नु दुःखद कुरा भएको पोखरेलको भनाइ छ। विकास निर्माणका हिसाबले यति अयोग्य सरकार नेपालको इतिहासमा नै नरहेको उनले बताएका छन्। निर्माण व्यवसायले गरेको कामको पैसा समेत नपाउने स्थिति रहेको पोखरेलको भनाइ छ। सरकारको गलत नीतिको कारण यस्तो अवस्था आएको पोखरेलको भनाइ छ। भारत भ्रमणमा जाँदा मुर्रा राँगा लिएर आएका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका कम लागतमा बन्ने विद्युत आयोजना भारतलाई उपहार दिएको महासचिव पोखरेलको भनाइ छ। नेपालीकै लागतमा बनाउनु पर्ने विद्युत आयोजना भारतलाई दिएर प्रधानमन्त्रीले राष्ट्रघाती काम गरेको उनको भनाइरहेको छ। यातायात व्यवस्था विभागले आन्तरिक छानबिन समितिले 1 लाख भन्दा बढी नक्कली सवारी चालक अनुमति पत्र जारी भएको निष्कर्ष निकालेको छ। विभागबाट विभिन्न समयमा जारी भएका 70,000 भन्दा बढी लाइसेन्स नक्कली रहेको आशंकापछि विभागका IT शाखा प्रमुख मुकेश रेग्मीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। उक्त समितिको 1 लाख भन्दा बढी नक्कली लाइसेन्स जारी भएको र 2072 सालदेखि 2080 सम्म विवरण भएका करिब 50 लाख लाइसेन्स छानबिन गर्नुपर्ने निष्कर्षसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रतिवेदन बुझाएको छ। परीक्षा र ट्रायल बिना नै र डाटा तोडमोड गरेर लाइसेन्स जारी भएको पाइएको समितिको प्रतिवेदनमा उल्लेख छ।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारहरूले 3,50,000 सम्म खर्च गर्न पाउने भएका छन्। आइतबार निर्वाचन आयोगले एक सूचना जारी गर्दै उम्मेद्वारले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 65 तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 को नियम 76 910 सँग सम्बन्धित अनुसूची 1 अनुसार खर्च गर्न पाउने जानकारी गराएको छ। आयोगका प्रवक्ता सहसचिव शालिग्राम पौडेलका अनुसार उक्त खर्च मतदाता नामावली खरिद, सवारी साधन, सवारी साधनको इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी अन्तर्क्रिया कार्यालय सञ्चालन, प्रतिनिधि र परिचालन र विविध शीर्षकमा गर्न सकिनेछ। यसरी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोकी उनको नामसहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउन आयोग निर्देशन गर्दछ, विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले राहत र अस्थायी शिक्षकलाई स्थायी गराउने गरी गरेको सम्झौता आफूलाई मान्य नहुने बताएको छ। आज आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकको बारेमा आफ्ना धारणा राख्दै नेविसंघका अध्यक्ष दुर्जाङ शेर्पाले खुल्ला प्रतिस्पर्धाबाट मात्र शिक्षकको नियुक्ति हुनुपर्ने बताएका हुन्। उनले अस्थायी र राहत शिक्षकहरूसँग सरकारले गरेको सम्झौताको विरोध गर्दै स्थायी बनाउने गरी भएका सम्झौताहरू आफूहरूलाई मान्य नहुने बताएका छन्। अस्थायी र राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट विधि पुर्याएर स्थायी बनाउँदा शिक्षकको गुणस्तर र शिक्षकको कार्यक्षमतामाथि प्रश्न उठ्ने उनको भनाइ छ। सरकारले अस्थायी र राहत शिक्षकसँग गरेका सम्झौता हामीलाई मान्य हुँदैन। शिक्षकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट मात्रै हुनुपर्छ, समितिमा आफ्ना कुरा राख्दै अध्यक्ष शेर्पाले भने। साथै अध्यक्ष शेर्पाले शिक्षण पेसाप्रतिको आकर्षण बढ्दै गएको बताउँदै शिक्षकलाई निजामती कर्मचारी सरहको सेवा सुविधा दिन आवश्यक रहेको बताए। उनले माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरिनुपर्ने बताएका छन्। शिक्षकहरूले शिक्षा विधेयकमा समावेश भएका प्रावधानको विरोधमा काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। सरकारले आन्दोलन र शिक्षकहरूसँग साबिक उच्च मावि दरबन्दी र स्वीकृत कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक छुट, अस्थायी करार, प्राविधिक धार र शिक्षक सिकाई अनुदानमा कार्यरत शिक्षकको सीमित प्रतिस्पर्धा सम्बन्धी व्यवस्थालाई एकपटकको लागि आन्तरिकतर्फ 75% कायम गर्ने गरी सम्झौता गरेको थियो। अनसन राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध मधेस र लुम्बिनी प्रदेशमा उम्मेदवारी दिएपछि जनमत पार्टी र सत्तारूढ अन्य दलबीच दूरी बढेको छ। सत्तारूढ दलमा भएको भागबण्डा विरुद्ध जनमत पार्टीले मधेस र लुम्बिनीमा आफ्नै उम्मेद्वार उठाएको थियो। जनमत सत्ता गठबन्धनसँग माघ 11 गते हुन लागेको निर्वाचनमा 19 सीट मध्ये एक सीटमा दावी गरेको थियो। तर सत्तारूढ चार दलले साना दललाई कुनै पनि सीट नदिएपछि सरकारसँग जनमत पार्टी चिडिएको छ। यसैबीच आधिकारिक उम्मेद्वार विरुद्ध आफ्नै उम्मेद्वार खडा गरेको जनमतलाई आफ्ना उम्मेद्वार फिर्ता बोलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको आग्रहलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले अस्वीकार गरेका छन्। आइतबार बिहान बसेको सत्तारूढ दलकै बैठकले जनमतलाई उम्मेद्वार फिर्ता गर्न आग्रह गर्ने निर्णय गरेको थियो भने शुक्रबार प्रधानमन्त्री प्रचण्ड स्वयंले पनि राउतसँग फोनमा कुरा गर्दै उम्मेद्वार फिर्ता लिन आग्रह गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डको उक्त आग्रह राउतले ठाडै अस्वीकार गरेका छन्। माघे संक्रान्तिका लागि कन्दमूल जात, तरुल, पिँडालु, सखरखण्ड लगायत किन्नेको भिड लागेको छ। विशेष गरी कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुल लगायतका कन्दमूलको कारोबार बढेको छ। त्यस्तै बल्खुमा पनि व्यापारीको चटारो छ। बजारमा अहिले तराईबाट आउने घर तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, वन तरुल, पातले तरुलको माग बढेको समितिले जनाएको छ। समितिका अनुसार काठमाडौँ उपत्यकामा मुख्य गरी सर्लाही, नलप्रासी, मकवानपुर, धादिङ, सिन्धुली, गोर्खा, पाल्पा, अर्घाखाँची, चितवन, काभ्रेपलाञ्चोक र नुवाकोटबाट तरुल भित्रिने गरेको छ। आज तरुलको भाव किलोमा 10 रुपियाँले घटेको समितिले जनाएको छ। आज तरुलको भाव प्रति किलो 60 देखि 70 रुपियाँ रहेको छ। हिजो तरुलको भाव 70 देखि 80 रुपियाँ प्रति किलो थियो। आज पिँडालु र सखरखण्डको भाव किलोको 70 देखि 80 रुपियाँ तोकिएको छ। माघे संक्रान्तिमा कन्दमूल, घिउ, चाकु लगायत खाने चलन छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नाममा फेक नक्कली व्हाट्सएप एप बनाएर दुरुपयोग गरेको पाइएको छ। गभर्नर अधिकारीको नाम र तस्बिर प्रयोग गरेर विभिन्न व्यक्तिहरूसँग संवाद गर्ने गरेको पाइएको भन्दै केन्द्रीय बैंकले सो फेक आईडी र संवादबाट सजग रहन सबैमा आग्रह गरेको छ। राष्ट्र बैंकले भनेको छ, यस बैंकका गभर्नर श्री महाप्रसाद अधिकारीको नाम र तस्बिर दुरुपयोग गरी व्हाट्सएप एप एकाउन्ट बनाएर विभिन्न व्यक्तिसँग संवाद गरेको पाइएकोले यसप्रति सजग रहन सम्बन्धित सबै सरकारवाला सर्वसाधारणमा अनुरोध छ भनिएको छ। उद्योगी व्यापारीहरूले जनकपुर धाममा ब्याङ्कहरू विरुद्ध विरोध प्रदर्शन गरेका छन्। आइतबार पीडित उद्योगी व्यवसाय संघर्ष समितिले विभिन्न माग गर्दै जनकपुर धाममा ब्याङ्कहरू विरुद्ध प्रदर्शन गरेको हो। ब्याङ्कको चर्को ब्याज विरुद्ध जनकपुर धाम स्थित जनक चोकबाट उद्योगी व्यवसायी पीडित संघर्ष समितिले निकालेको र्याली राष्ट्र ब्याङ्क अगाडि पुगेर धरनामा परिणत भएको थियो। ब्याङ्कहरूको चर्को ब्याज विरुद्ध आफूहरूलाई आन्दोलनमा उत्रिनु परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। धरनामा बोल्दै संघर्ष समितिका संयोजक सुधीर पन्जियारले नेपालीहरूलाई नेपालमै गरी खान पाउनुपर्ने वातावरण बनाइदिन ब्याङ्कहरूसँग आग्रह गरे। उनले व्यापारीहरूले 8% लिएको ब्याज 15% सम्म पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताएका छन्। उनले ब्याङ्कर्स र वित्तीय संस्थाहरू सामान्ती बनिरहेको आरोप लगाएका छन्। उनले ब्याङ्कको ब्याज दर 10% भन्दा कम हुनुपर्ने, ब्याज बुझाउन थप समय दिनुपर्ने, ब्याज नबुझाएसम्मका लागि डाक निलम राख्नुका साथै कालो सूचीमा नराख्न माग गरेका छन्। व्यापारीहरूले आफूहरूको माग सम्बोधन नभए आगामी दिनमा सशक्त आन्दोलन गर्ने पन्जियारले बताएका छन्। नारायणघाट मोगलिङ सडक खण्ड आज र भोलि दिउँसो पनि यातायात सेवा खुल्ला गरिएको छ। देवघाटमा लाग्ने माघे संक्रान्ति मेलालाई मध्यनजर गर्दै यातायात सेवा यथावत सञ्चालन गर्ने निर्णय भएको नागढुङ्गा मोगलिङ सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी तथा इन्जिनियर कृष्ण आचार्यले जानकारी दिए। यही पौष 7 गतेदेखि 3 साताका लागि 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। यस सडक खण्डको तुइन खोलामा पुल बनाउन डिस्को भत्काउने काम नगरिएकाले दिउँसोको समय सडक बन्द गरेर काम गरिएको हो। जिल्लाको सुरक्षा समितिको बैठकले थप 3 साता सडक बन्द गरेर काम गर्न अनुमति दिएको थियो। गत साल कडा चट्टान फोर्न नसकिएपछि विस्फोट गर्न काम रोकिएको थियो। यस वर्ष 38 टनको बेकर प्रयोग गरेर भत्काउन सुरु गरिएकाले कामले गति लिएको र अझै डिस्को फोर्न 3 साता लाग्ने आयोजनाको अनुमान छ। सोही अनुसार जिल्ला सुरक्षा समितिले 3 सातासम्म म्याद थप गरेको थियो। आवश्यक परेको ठाउँमा चट्टानलाई चिरा पार्ने रक स्पेल्टर र हाइड्रोलिक ज्याक ह्याम्पर प्रयोग गरेर काम गरिएको छ। स्वच्छ खुल्ला टुडे खेलको लागि नागरिक सचेतना तथा जनदबाव अभियानले काठमाडौँको खुल्ला मञ्चमा खेल मैदान बनाउन लागेको विषयप्रति चासो देखाएको छ। अभियानले आइतबार विज्ञप्ति जारी गर्दै पछिल्लो समय खुल्ला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड निर्माण गर्न लागि जानकारी प्राप्त हुन आएको जनाएको हो। खेल मैदान काठमाडौँको आवश्यकता हो, यसलाई दुई मत रहन सक्दैन, तर खुल्ला मञ्चको आफ्नै सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक महत्व छ, विज्ञप्तिमा भनिएको छ। खुल्ला मञ्च सभा सम्मेलन गरी आएको ऐतिहासिक क्षेत्र हो भन्ने लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिको लागि महत्वपूर्ण क्षेत्र र जीवनदाहिनी समेत हो। दुईवटा फुटबल ग्राउन्ड निर्माण हुँदा त्यहाँ अन्य कार्यहरू हुन नसकेको र सो क्षेत्रको अभियानले खुल्ला मञ्चलाई पहिलाको जस्तै घाँस काट्ने मैदान बनाउने प्रयास गरे पनि यसअघि स्थानीय सरकारले 3 तहको भूमिगत पार्क निर्माण गर्ने चर्चा समेत भए पनि विरोधका कारण रोकिएको थियो। झारफुक गर्ने बहानामा 13 वर्षीय नाबालिकालाई बलात्कार गरेको अभियोगमा 12मा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयमा परेको जुरीको आधारमा शनिबार झारफुक गर्ने एक पुरुषलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाराको महागढीमाई नगरपालिका 2 बस्ने 30 वर्षीय आकाश मण्डल जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका हुन्। बाराका प्रहरी प्रवक्ता दादीराम नेउपानेले सर्लाहीबाट आएकी नाबालिकालाई झारफुक गर्ने बहानामा बलात्कार गरेको जुरी पर्नासाथ पीडकलाई पक्राउ गरिएको बताइएको छ। प्रहरीका अनुसार केही समयदेखि झारफुक गर्ने काम गर्दै आएका मण्डलकोमा झारफुक गराउन पुगेकी बालिकालाई जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका मण्डललाई प्रहरी हिरासतमा राखी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको र उनीमाथि म्याद थपको तयारी गरिएको बाह्रका प्रहरी प्रवक्ता नेउपानेले बताएका छन्। गजुरा नगरपालिका 1 रंगपुर घर भई चन्द्रपुर नगरपालिका 7 नयाँ बस्ती कटनी टोली स्थित मामा घरमा बस्ने शुभम साईकी छोरी 14 महिनाकी अनु शाहको बाल्टिनको पानीमा डुबेर मृत्यु भएको छ। खेल्ने क्रममा डुबेर अशक्त घाइते भएको उनको पचुर प्राली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सप्तरीमा घुर ताप्ने क्रममा आगोले जलेर एक महिलाको ज्यान गएको छ। सप्तरीको तिरहुङ गाउँपालिका 5 मुसाहारी टोलकी 35 वर्षीय सोनीलाल देवी सदाको जलेर ज्यान गएको हो। लुगामा आगो सल्किएपछि घाइते भएकी उनको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह अस्पतालमा ज्यान गएको हो।
प्योङयाङले दक्षिण कोरियासँगको तनावपूर्ण सामुद्रिक सीमा नजिक प्रत्यक्ष हतियार प्रहारको अभ्यास गरेको केही दिनपछि उत्तर कोरियाले अर्को एउटा ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। उत्तर कोरियाले पूर्वी सागरतर्फ अज्ञात ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको छ। सियोलका जोइन्ट चीफ अफ स्टाफले एक विज्ञप्तिमा भनेका छ। जोइन्ट चीफ अफ स्टाफले प्रक्षेपण भएको पत्ता लगाएको पनि यसबारेमा थप विवरण भने दिएका छैनन्। जापानको तटरक्षक बलले उत्तर कोरियाको रक्षा मन्त्रालय र चेतावनी वाहक जहाजको जानकारीलाई उद्धृत गर्दै सम्भावित ब्यालिस्टिक क्षेपणास्त्र उत्तर कोरियाबाट प्रक्षेपण गरिएको बताइएको छ। उत्तर कोरियाले पछिल्लो पटक हेवासङ 18 ठोस इन्धनले चल्ने अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्रको परीक्षण गरेको थियो। केही दिन अघि उत्तर कोरियाले दक्षिण कोरियासँगको सामुद्रिक सीमा नजिक दुर्लभ प्रत्यक्ष आक्रमणको अभ्यास गरेको थियो, जसका कारण केही दक्षिण कोरियाली सीमावर्ती टापुमा सावधानीका लागि निर्देशन जारी गरिएको थियो। उत्तर कोरियाली नेता किम जोङ उनले यसै साताको सुरुमा सियोललाई आफ्नो प्रमुख शत्रुको संज्ञा दिँदै दक्षिण कोरियालाई ध्वस्त पार्न नहिचकिचाउने चेतावनी दिएका छन्। ताइवानमा सम्पन्न राष्ट्रपति चुनावमा चीन विरोधी भनेर चिनिएका विलियम लाई विजयी भएका छन्। वर्तमान उपराष्ट्रपति तथा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीका उम्मेद्वारलाई राष्ट्रपति पदमा विजयी भएको बीबीसीले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी विपक्षी दल केएमटीका होङ युहाले पराजय स्वीकार गरेका छन्। ताइपेका मेयर होङ युयाहा चीनसँग घनिष्ठ सम्बन्धको पक्षमा छन्। लाईको जितपछि आयोजित र्यालीमा बोल्दै ताइवानकी वर्तमान राष्ट्रपति साई इङवाङले ताइवानमा लोकतन्त्रको जित भएको बताइएको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।